यो व्यवसायमा काम गर्दै गर्दा हामीले एउटा एकदम सन्तुष्टि लिएको कुरा र एउटा समाजलाई हामीले दिन सकेको कुरा भनेको चाहिँ हाम्रो यो वुमेन इम्पावरमेन्टको कुरा जुन छ, हामीले चाहिँ कुरामा मात्रै होइन, हामी चाहिँ अरूले कुरा गर्नुभएको छ, हामी काम गरिरहेको छौँ यो विषयमा होइन। धेरैभन्दा धेरै हाम्रो मोर देन 90% चाहिँ हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो यस व्यवसायमा। उहाँहरू चाहिँ यो कामको मार्फत, यो कामबाट उहाँहरूले चाहिँ एउटा राम्रो आय आर्जन गरेर आफ्नो परिवारलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा दिने, बालबच्चालाई राम्रो एजुकेसन दिने र फ्यामिलीलाई एउटा चाहिँ सस्टेन गर्नलाई उहाँहरू चाहिँ सक्षम हुनुभएको छ होइन। यो चाहिँ हामीले जहिले पनि एकदम प्राउड चाहिँ हामीलाई हुने कुरा चाहिँ यो रहेको छ सर, किनभने यही कामबाट उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो खुट्टामा उभिरहनु भएको छ, आफ्नो सबै चाहिँ आफ्नो हेल्थ केयरदेखि लिएर बच्चाहरूको एजुकेसनको कुराहरू सबै कुराहरूलाई चाहिँ उहाँहरूबाट यो कामबाट चाहिँ उहाँहरू एउटा अर्न गरेर त्यो गर्न सस्टेन हुनुभएको छ होइन। त्यो चाहिँ हामीले सधैँभरि चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम पोजिटिभ कुरा चाहिँ सधैँ रहिरहन्छ हजुरको। यो चाहिँ हाम्रो तपाईँको चाहिँ र उल भयो। यो चाहिँ न्युजिल्यान्डबाट हामीले चाहिँ यो व्हाइट फर्ममा हामीले रिसिभ गर्छौँ र यो आइसकेपछि नेपालमा आएर यो चाहिँ एउटा कार्डिङको प्रोसेस हुन्छ। त्यो प्रोसेस सकिसकेपछि हामीलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट हेरेर हामीलाई जुन कलरहरू चाहिन्छ त्यो अनुसार चाहिँ हामी डिफ्रेन्ट कलरहरू, हामीसँग मोर देन 150 कलर्सहरू छ। यो कलरहरू चाहिँ हाम्रो रिक्वायरमेन्ट हेरेर चाहिँ हामी कलरहरू चाहिँ प्रिपेयर गर्छौँ। त्यसपछि चाहिँ हामी अर्को फेल्टिङ फेजमा चाहिँ हामी जान्छौँ हजुरको।
Hardik IVF and Fertility Center, where miracles come to life.
So यो चाहिँ हाम्रो जुन र उल छ त्यो र उललाई चाहिँ हाम्रो यो चाहिँ फर्स्ट प्रोसेस हुन्छ हजुरको। यहाँ आइसकेपछि चाहिँ हामी यो साबुन पानीको सहायताले चाहिँ हामी यसलाई चाहिँ तपाईँको हातले माडेर चाहिँ तपाईँको चाहिँ यसलाई एउटा सेपमा चाहिँ हामी ल्याउँछौँ हजुरको। यसमा चाहिँ हजुरको साबुन पानीको हेल्पबाट चाहिँ हाम्रो यो प्रोसेसको चाहिँ फर्स्ट प्रोसेस हो हजुरको। हामीले साबुन पानीको हेल्पबाट चाहिँ हामी यसलाई एउटा चाहिँ स्ट्रक्चर बनाउँछौँ हजुरको। यो चाहिँ हाम्रो फर्स्ट फेज हो। हाम्रो यो चाहिँ स्टिचिङ डिपार्टमेन्ट हो हजुरको। यहाँ चाहिँ हामीले हातबाट हजुरको चाहिँ तलको प्रोसेस सकिसकेपछि यसलाई सेकेन्ड फेजमा चाहिँ हामीले यसलाई स्टिचिङको सम्बन्धी कामहरू चाहिँ यहाँबाट गर्छौँ। हाम्रो दिदीबहिनीहरूले चाहिँ सबै हातबाट उहाँहरूले चाहिँ यो सामानलाई चाहिँ डिजाइनको कामहरू चाहिँ यहाँबाट यो डिपार्टमेन्टले चाहिँ डिजाइनको कामहरू गर्नुहुन्छ। सबै 100% ह्यान्ड स्टिचेस वर्कहरू भयो हजुरको, सबै हातबाट बनाउनुहुन्छ। हाम्रो यो डिपार्टमेन्ट चाहिँ हाम्रो निडलिङ डिपार्टमेन्ट हो। यहाँ चाहिँ हामीले प्रडक्ट चाहिँ स्टिचिङ डिपार्टमेन्टबाट आइसकेपछि यहाँ चाहिँ हाम्रो निडलको हेल्पबाट हाम्रो प्रडक्टमा चाहिँ डिजाइनहरू एड गर्ने कामहरू चाहिँ हामीले यहाँ गर्छौँ हजुरको। सानो निडलको हेल्पबाट जस्तै प्रडक्टहरूमा डिटेलहरू एड गर्ने कुराहरू होइन, जस्तै हामीले चाहिँ यसको चाहिँ डिटेलहरू, फेसियल डिटेलहरू थप्ने कुराहरू, हाम्रो यो चाहिँ नाक मुख आँखाहरू बनाउने, यसलाई चाहिँ यस्तो डिजाइन एड गर्ने पार्टहरू चाहिँ हामीले यो डिपार्टमेन्टबाट गर्छौँ। यो चाहिँ हाम्रो क्वालिटी चेकिङ डिपार्टमेन्ट हो हजुरको। यहाँ आइसकेपछि चाहिँ हाम्रो सबै प्रडक्टहरू इन्डिभिजुअली हजुरको चाहिँ हाम्रो मास्टर स्याम्पललाई फलो गरेर सबै प्रोडक्सनबाट फाइनल भइसकेपछि यो डिपार्टमेन्टमा आउँछ र त्यो प्रडक्टलाई चाहिँ हामीले हजुरको इन्डिभिजुअली हामीले चाहिँ क्वालिटी इन्सपेक्सन गरेर चेक गरिसकेपछि मात्रै हामी चाहिँ फर्दर प्याकिङ डिपार्टमेन्टमा चाहिँ हामी पठाउँछौँ हजुरको। हाम्रो यो चाहिँ फाइनल हजुरको चाहिँ प्याकिङ डिपार्टमेन्ट भयो। यसमा चाहिँ हामीले सबै क्वालिटीहरूको चाहिँ चेकिङ सकिसकेपछि, क्वालिटी इन्सपेक्सनहरू सकिसकेपछि यो प्रडक्ट चाहिँ यहाँ आउँछ। यो डिपार्टमेन्टमा चाहिँ हामीले यो प्रडक्टलाई फिनिसिङ गर्ने, हजुरको क्लिनिङ गर्ने, सबै चाहिँ फिनिसिङहरू गरेर हाम्रो चाहिँ लेबलिङहरू र प्याकेजिङको कामहरू चाहिँ हाम्रो यो डिपार्टमेन्टमा हुन्छ हजुरको। यहाँ चाहिँ हाम्रो सबै फाइनल कामहरू यहाँबाट गर्छौँ सर हामीले। सो यहाँ चाहिँ हाम्रो कस्टमरहरूको चाहिँ उहाँहरूको आफ्नो ब्रान्डको ट्याग, लेबलहरू, बारकोडहरू प्रिन्टहरू गर्ने कामहरू हाम्रो यहाँबाट सकिन्छ र त्यो भइसकेपछि हाम्रो सबै प्रोसेसहरू सकिसकेपछि चाहिँ तपाईँको हाम्रो प्रोडक्टहरू चाहिँ फाइनल भएर यो फर्ममा आउँछ हजुरको। हामीले यसलाई मास्टर प्याक गरिसकेपछि चाहिँ हजुरको कस्टमरको चाहिँ सबै सामान काम सकिसकेपछि हामीले चाहिँ यसलाई मास्टर प्याक गर्छौँ र यसरी चाहिँ फाइनल प्याकिङ गरेर चाहिँ हामी सामान चाहिँ डिस्प्याच गर्छौँ हजुरको। यो चाहिँ हाम्रो फाइनल प्रोसेससम्म चाहिँ हामी आइपुग्यौँ हजुरको। यो सबै प्रोसेसहरू चाहिँ हामीले एकै ठाउँमै हामीले चाहिँ 0 देखि 100 सम्म यहाँ गरिरहेको हुन्छ हजुरको। यसरी नै हाम्रो चाहिँ कामको प्रोसेसहरू भइरहेको छ हजुरको।
हस्तकलाका सामानहरू बनाउने तपाईँको यो सोच कसरी आयो?
यो हस्तकला भनेपछि हामीले हातबाट जुन हातको सहयोगबाट हामीले सामान जुन बनाउने चाहिँ यो सोच चाहिँ सर हामी नेपालमा बसेर नेपालको हाम्रो चाहिँ कला जुन हामी चाहिँ हस्तकला सम्बन्धी काम गरेर तपाईँको विश्वलाई हामीले चिनाउन सक्ने चाहिँ एउटा हामीसँग कला जुन सिप हामीसँग छ नेपालमा, त्यो चाहिँ हामीले हाम्रो स्वदेशमै बसेर हाम्रो नेपालको दिदीबहिनी दाजुभाइले चाहिँ राम्रोसँग हस्तकला सम्बन्धी काम गरेर चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने चाहिँ यसलाई सक्यौँ र यसलाई विश्व बजारमा हामीले लग्न सक्यौँ भने चाहिँ यसले हाम्रो नेपाललाई पनि चिनाउन सक्छ भन्ने चाहिँ सोचसहित चाहिँ मैले हस्तकला चाहिँ रोजेको हजुर।
कति भयो यो सुरु गर्नुभएको?
हजुर, यो लामो समय हो, विगत 17 वर्षदेखि चाहिँ म यो व्यवसायमा छु हजुरको। हामीले 17 वर्ष अगाडि चाहिँ हामीले यो काम सुरु गऱ्यौँ हजुर।
सुरुमा कस्तो थियो?
हाम्रो सुरुमा चाहिँ हामी एकदमै सानो चाहिँ तपाईँको स्केलबाट सुरु गरेको, एकदम सानो टिमबाट हामीले यो काम सुरु गऱ्यौँ र हामी पनि सिक्ने क्रममै थियौँ। सिक्दै गर्दै जाँदा चाहिँ आजसम्मको यात्रामा हाम्रो चाहिँ अहिले चाहिँ अलि धेरै ठुलो टिमबाट हामी चाहिँ ठुलो स्केलमा चाहिँ हस्तकला सम्बन्धी सामानहरू बनाउन सक्ने अहिले चाहिँ एउटा one of the leading company चाहिँ भएको छ सर।
धेरै भन्नाले कति के अहिले चाहिँ तपाईँकोमा कति आइटमको सामान बन्छ, कति काम गर्दै हुनुहुन्छ, के छ त?
हामीले चाहिँ हजुरको अहिले विभिन्न देशहरूको लागि उहाँहरूको रिक्वायरमेन्ट बेसमा चाहिँ हामीले धेरै थरीका प्रोडक्टहरू अहिले चाहिँ हामी बनाइरहेको छौँ। त्यसमा विशेष गरी यो चाहिँ हाम्रो सजावटसँग रिलेटेड सामानहरू, क्रिसमससँग रिलेटेड सामानहरू, जस्तै पेटको लागि बनाउनु पर्ने सामानहरू, डेकोरेसनसँग रिलेटेड सामानहरू बनाउँछौँ। अहिले हालसालै हामी चाहिँ तपाईँको चाहिँ नेपालबाट निर्यातमा चाहिँ दोस्रो ठुलो निर्यातकर्ताको रूपमा चाहिँ हामी अहिले चाहिँ स्थापित भएको छौँ हजुरको।
भनेको हस्तकलाको सामानमा
हामी हस्तकलाको सामानमा चाहिँ हजुर नेपालबाट निर्यात भएको हस्तकला सम्बन्धी सामानमा चाहिँ हामी दोस्रो ठुलो निर्यातकर्ता भएका छौँ अहिले हजुरको।
कति देशमा पुर्याउनुहुन्छ तपाईँहरूले सामान?
हाम्रो मेजरली तपाईँको चाहिँ अमेरिका, जर्मनी, तपाईँको जापान लगायतको कन्ट्रीहरूमा चाहिँ हामी धेरै सामानहरू पठाउँछौँ र ग्लोबल्ली हाम्रो चाहिँ सप्लाई चाहिँ एज पर रिक्वायर कस्टमरको रिक्वायरमेन्ट अनुसार चाहिँ हामी डिफ्रेन्ट कन्ट्रीहरूमा पठाउँछौँ। हाम्रो धेरैवटा 40 भन्दा बढी देशहरूमा चाहिँ हामीले अहिले सामानहरू पठाइरहेको छौँ हजुरको।
40वटा देशमा सामानहरू पुर्याउनुहुन्छ।
हजुर, 40वटा देशभन्दा पनि बढी देशहरूमा चाहिँ हामीले चाहिँ ग्लोबल्ली नै हामी अहिले सप्लाई गरिरहेको छौँ। कस्टमरहरूको रिक्वायरमेन्ट हेरेर उहाँहरूको डिमान्ड अनुसार हामी अहिले सप्लाई गरिरहेछौँ हजुरको।
कति प्रकारका सामग्रीहरू बनाउनुहुन्छ तपाईँहरूले?
हाम्रो यो रेन्ज अफ प्रोडक्ट त एकदम धेरै छ हजुरको होइन। यो चाहिँ हामीले विभिन्न फेस्टिभलसँग रिलेटेड यो चाहिँ उहाँहरूको चाहिँ यसलाई कसरी सेलिब्रेसन गर्नुहुन्छ त्यो बेसमा हामी प्रोडक्टहरू बनाउँछौँ। हामी हाम्रो चाहिँ यहाँको स्थानीय जुन हाम्रो परम्परा भन्दा पनि उहाँहरूको फेस्टिभल जो चाहिँ हामी जहाँ सामान बेच्छौँ उहाँहरूको फेस्टिभल अनुसार, जस्तै क्रिसमस फेस्टिभल उहाँहरूले मनाउनुहुन्छ, हजुरको इस्टर फेस्टिभल मनाउनुहुन्छ, चाहिँ हजुरको हलोइन फेस्टिभल मनाउनुहुन्छ, ती प्रोडक्ट ती फेस्टिभलहरूलाई चाहिँ हामीले फोकस गरेर चाहिँ हामी धेरै प्रकारका सामानहरू चाहिँ उहाँहरूको रिक्वायरमेन्ट बेसमा बनाउँछौँ।
तर पनि सबैभन्दा बढी हामीले बनाउने चाहिँ यो सामग्री हो भन्ने चाहिँ छ त्यस्तो केही?
हजुर, हामी चाहिँ क्रिसमस रिलेटेड क्रिसमस डेकोरेसनको लागि चाहिँ चाहिने सामानहरू चाहिँ मोस्टली चाहिँ हामी धेरै त्यो बनाउँछौँ र अहिले चाहिँ विगत केही वर्षदेखि चाहिँ हामी पेटसँग रिलेटेड हजुरको चाहिँ क्याटको लागि बस्ने घर, क्याट केभहरू, तपाईँको चाहिँ त्यसको लागि खेल्ने खेलौनाहरू, टोइजहरू र हामीले डेकोरेसनसँग जस्तै होम एन्ड लिभिङको कुराहरूलाई पनि हामीले अहिले चाहिँ बनाउन सुरु गरेका छौँ र यसको चाहिँ अहिले बजार पनि एकदम राम्रो भएर गइरहेको छ हजुरको।
तपाईँहरूले अर्डर आएपछि बनाउने हो कि बनाएको कुराहरूलाई पठाउने हो कि के हो,
हामी चाहिँ इनिसियल हजुर दुवै थरी पनि हुन्छ।
अथवा दुवै थरी हो कि?
इनिसियल्ली चाहिँ हामीले बनाउँदाखेरि हामी पहिला कस्टमरको स्याम्पल डेभलपमेन्ट गर्छौँ। उहाँहरूको रिक्वायरमेन्टलाई हेरेर उहाँहरूले चाहन खोज्नु बनाउन खोज्नु भएको प्रोडक्टलाई हामी चाहिँ पहिला स्याम्पल डेभलपमेन्ट गर्छौँ र उहाँहरूको स्याम्पल, उहाँहरूले त्यो स्याम्पल हेरिसकेपछि एप्रुभ भइसकेपछि हामी चाहिँ बल्क फेजमा चाहिँ त्यसपछि जान्छौँ। र मोस्टली चाहिँ हामी म्यानुफ्याक्चरिङ कम्पनी, हामी उत्पादन गर्ने कम्पनी भएको हुनाले उहाँहरूको चाहिँ अर्डर बेसमा, उहाँहरूको रिक्वायरमेन्ट बेसमा चाहिँ हामी सामान बनाउँछौँ हजुर।
तपाईँहरूले यो सामान जस्तो नेपालमा कहीँ कतै बिक्री वितरणको लागि राख्नुहुन्न कि सिधै?
हामी नेपालमा पनि बेच्छौँ हजुरको होइन। हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ टुरिस्ट एरियाहरूमा, ठमेलमा लगायत हाम्रो चाहिँ अलिकति एक्जिबिसनहरूमा त्यस्तोमा पनि हामी बेच्छौँ, तर मोस्टली हाम्रो चाहिँ प्रोडक्ट बाहिर नै निर्यात गर्छौँ हजुरको।
अनि यहाँ आउने कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यसको कच्चा पदार्थ चाहिँ हाम्रो न्युजिल्यान्डबाट, हामी आजको डेटसम्म चाहिँ हामी कम्प्लिटली न्युजिल्यान्डबाट चाहिँ हामी यो र मेटेरियल हामी ल्याउँछौँ र यहाँ ल्याइसकेपछि यसलाई विभिन्न प्रोसेसहरू गरेर, जस्तो यसमा चाहिँ कलरको रङ गर्ने प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ कार्डिङ भन्छौँ हामीले, त्यसलाई चाहिँ हजुरको ब्रस गरेर यसलाई चाहिँ एउटा वर्किङ फर्ममा चाहिँ हामी ल्याउँछौँ। त्यो कामहरू चाहिँ हाम्रो यहाँ ल्याइसकेपछि गर्छौँ, त्यसपछि मात्रै हाम्रो प्रोडक्ट बनाउनको लागि र मेटेरियल चाहिँ रेडी हुन्छ हजुरको।
सबै सामानहरू न्युजिल्यान्डबाटै आउँछ कि?
हाम्रो र मेटेरियल चाहिँ 100% न्युजिल्यान्डबाट, यो भेडाको उल, सिप उल हो हजुरको, 100% सिप उल फ्रम न्युजिल्यान्ड हजुरको।
न्युजिल्यान्डबाटै आउँछ। यहाँ आएपछि हातैले बनाउने सबै कुरा।
यहाँ आइसकेपछि चाहिँ हामीले यसलाई कम्प्लिटली हातबाट हजुरको चाहिँ हामीले कुनै मसिन अथवा कुनै अरू चाहिँ युज नगरिकन हामी कम्प्लिटली हातबाट चाहिँ प्रोडक्टहरू बनाउँछौँ हजुर।
कति छन् त तपाईँकोमा त्यसो भए त हातैले काम गर्ने भएपछि त धेरै
हो हजुर, यो चाहिँ हाम्रो यो नेचर अफ वर्क पनि हस्तकला भनिसकेपछि यसलाई हामीले चाहिँ हातबाट बनाउनु पर्ने भएको पक्कै पनि हामीलाई धेरैभन्दा धेरै चाहिँ मेन पावरको आवश्यक पर्छ। अहिलेको अवस्थामा हामी चाहिँ हिजो सानो स्केलबाट सुरु गरे पनि अहिले चाहिँ हाम्रो 1000 प्लस चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू हामीसँग हुनुहुन्छ। हाम्रो टिममा चाहिँ 1000 प्लस टिम मेम्बर्सहरू चाहिँ हामीसँग अहिले छौँ, प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा त अझै धेरै हामीसँग चाहिँ हुनुहुन्छ हजुरको टिम मेम्बर्सहरू अझै बढी हुनुहुन्छ हजुर।
अप्रत्यक्ष रूपमा अझै धेरै जोडिएका छन्। कति कस्तो हुँदो रहेछ त्यसको कमाइ के रहेछ?
यस्तो छ हजुर, यो एकदम राम्रो छ। हामीले चाहिँ हजुरलाई हिजोको दिनलाई हामी जुन हाम्रो इनिसियल टाइममा हेर्दा र आजको समयलाई हेर्दाखेरि त हामी एकदमै चाहिँ खुसी छौँ हजुरको। हामीले राम्रो आज चाहिँ दोस्रो निर्यातकर्ताको रूपमा चाहिँ हामीले तपाईँको हाम्रो कम्पनीलाई चाहिँ उभ्याउन सफल भएको छौँ होइन। योसम्म आइपुग्दाखेरि हामी एकदम खुसी छौँ हजुरको। सबैभन्दा ठुलो कुरा भनेको हामीले धेरैभन्दा धेरै हाम्रो चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई हामीले रोजगारी दिन सकेको छौँ। हामीलाई सबैभन्दा ठुलो गर्वको कुरा चाहिँ त्यो छ। हामीले चाहिँ स्वदेशमै बसेर पनि देशमा चाहिँ हामीले रोजगारी चाहिँ सृजना गरेर धेरै मान्छेलाई चाहिँ रोजगारी हामीले चाहिँ उपलब्ध गराउन सकिरहेछौँ। त्यो चाहिँ हाम्रो एउटा एकदम पोजिटिभ पार्ट छ हजुरको।
यसमा काम गर्दाको के छन् त, सहजता के छ, असहजता के छ?
हजुर, यो अब हजुरलाई मैले भनिहालेँ, हाम्रो हस्तकलाको सामान हातबाट बनाउने हातबाट निर्मित सामान हुने भएकोले पक्कै पनि यसमा थोरै गाह्रो अलिकति च्यालेन्ज त छँदैछ। यसलाई सिप हो, यो सिपमूलक काम भयो, हजुरले यसलाई सिक्नु पर्यो। तर सिकिसकेपछि यसको यति धेरै एडभान्टेज छ हजुरलाई, यसको कुनै त्यस्तो चाहिँ क्राइटेरिया छैन। यो चाहिँ हजुरले घरमा लगेर गर्न सक्नुभयो, यहीँ बसेर चाहिँ हजुरले आरामसँग कुनै चाहिँ हेभी इक्विपमेन्ट्सहरू कुनै त्यस्तो केही युज गर्नु परेन, हातबाट आफ्नो सिपलाई प्रयोग गरेर चाहिँ तपाईँको सामान बनाउने भएको र आफ्नो कला चाहिँ प्रस्तुत गरिने भएको हुनाले चाहिँ यो एकदमै हजुरको चाहिँ हामी जस्तो देश, हाम्रो नेपाल जस्तो देशको लागि चाहिँ यो खालको काम चाहिँ धेरै नै तपाईँको चाहिँ राम्रो, एकदमै यसको चाहिँ एकदमै महत्त्वपूर्ण छ सर हजुर।
तर अब चुनौती चाहिँ
चुनौती भन्नुहुन्छ भने अब यसमा चाहिँ अलिकति डेडिकेटेड भएर अलिक फोकस भएर चाहिँ हजुरको चाहिँ इनिसियल फेजमा जुन लर्निङ टाइममा चाहिँ उहाँहरूले अलिकति हामी सबैले सिक्ने क्रममा अलिकति मेहनत बढी गर्नुपर्छ। तर यसलाई अलिकति हजुरले म गर्छु होइन, यो मेरो लागि चाहिँ सिपमूलक काम हो, मैले सिकेर गर्नुपर्छ, मैले मेहनत गरेर गर्छु भन्ने चाहिँ एउटा चाहिँ तपाईँको डेडिकेसन भएर गऱ्यो भने त्यस्तो चुनौती छैन सर।
आफ्नो तरिकाले काम गर्नु पर्यो होइन त।
हजुर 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 हजुर
अब अहिले हेर्दा त तपाईँको व्यवसाय अब सफलताकै बाटोमा छ होइन।
हजुर
अब यो त एकैचोटि प्राप्त भएको त होइन होइन। तपाईँ कसरी सम्झिनुहुन्छ विगतमा काठमाडौँ आउनुभन्दा अगाडि अथवा यो काम गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर, यो चाहिँ मेरो चाहिँ म जब आफ्नो चाहिँ स्कुल लेभलको पढाइ सकेँ त्यसपछि चाहिँ अब काठमाडौँमा आएर केही गर्नुपर्छ, अब हाम्रो चाहिँ आफै चाहिँ एउटा चाहिँ केही मेहनत गर्नुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। र त्यो सिलसिलामा मेरो एउटा चाहिँ अध्ययन सकिसकेपछि म काठमाडौँमा जब आएँ र सुरुवाती अवस्थामा चाहिँ मैले यो कामको बारेमा जान्ने अवसर चाहिँ मेरो दाइ चाहिँ यस रिलेटेड काम व्यवसायमा, यही व्यवसायमा चाहिँ एउटा टेक्निकल काम गर्नुहुन्थ्यो। त्यसकै सिलसिलामा चाहिँ हजुरको मैले चाहिँ त्यहाँ कामको प्रोसेसहरू हेर्ने, दाइसँग जाँदै आउँदै गर्दाखेरि त्यो कामहरूको बारेमा हेर्ने जान्ने चाहिँ अवसर पाएँ। र एकदम इनिसियल टाइममा चाहिँ मैले हजुरको चाहिँ कलरिङ, यो चाहिँ र मेटेरियललाई कलरिङहरू गर्ने, कसरी कलर हुन्छ, कसरी यसको प्रोसेस हुन्छ भन्ने कुराहरू चाहिँ हेरेर त्यसबाट चाहिँ ओहो यो काम त कति राम्रो रहेछ, यो काम गर्न सक्यो भने त धेरै मान्छेले रोजगारी पाउने रहेछ, हातबाट बनाउने काम कुनै ठुलो त्यस्तो चाहिँ इक्विपमेन्टहरू पनि नचाहिने र हातबाट चाहिँ एउटा सृजनशील काम भएको चाहिँ मैले फिल भएको भएर म चाहिँ यसमा इन्सपायर भएर हजुरको र त्यसमै बसेर चाहिँ धेरैजना मान्छेलाई रोजगारी दिन सकिने रहेछ है। ती विशेष गरी महिलाहरू हजुरको जो हाम्रो दिदीबहिनी हुनुहुन्छ उहाँहरूले पनि त यो रोजगार चाहिँ यो काम यदि उहाँहरूलाई हामीले गर्ने वातावरण बनाउन सक्यौँ भने चाहिँ उहाँहरूले यसबाट रोजगारी पाउनु हुने रहेछ भन्ने चाहिँ म त्यसबाट चाहिँ अलिकति उत्प्रेरित भएर चाहिँ मैले यो काममा चाहिँ हजुरको इन्भल्भमेन्ट भएको हजुर।
काम गर्दै गर्दा तपाईँलाई कहिलेकाहीँ चाहिँ यो सुरु नगरे पनि हुन्थ्यो भन्ने भयो कि भएन?
त्यो चाहिँ भएन सर। म चाहिँ यसलाई चाहिँ मैले एकदम पोजिटिभली आजको दिनसम्म यति लामो जर्नीमा मैले कहिले पनि त्यो चाहिँ महसुस गरिनँ। अफकोर्स च्यालेन्जहरू धेरै थिए हजुरको चाहिँ विविध कुराहरू, त्यसको परिस्थिति हजुरको चाहिँ हामीले च्यालेन्जहरू धेरै फेस गऱ्यौँ। कोभिड भयो हजुरको चाहिँ सब कहिले मेटेरियलको सप्लाईहरूमा विभिन्न समस्याहरू त पक्कै पनि भए। त्यो हुँदै गर्दा पनि मलाई चाहिँ जहिले पनि इन्सपायर गर्ने पोजिटिभ पार्ट भनेको चाहिँ हामी यति ठुलो टिमलाई चाहिँ हामीले रोजगार दिन सकिरहेछौँ, स्वदेशमा बसेर हाम्रो चाहिँ चेलीबेटी दिदीबहिनी दाजुभाइलाई चाहिँ हामीले रोजगारी दिइरहेछौँ। हामीले चाहिँ गरेनौँ, हाम्रोबाट चाहिँ यो भएन भने त कसरी उहाँहरू चाहिँ तपाईँको चाहिँ रोजगार पाउनुहुन्छ, उहाँहरूलाई कसरी यो चाहिँ हामीले रोजगार दिन सकिन्छ। त्यसैले हामी चाहिँ कहिले पनि डराउनु भएन, पछि हट्नु भएन भनेर हामी एकदम दृढतापूर्वक लागिरह्यौँ हजुरको। सबै च्यालेन्जहरूमा चाहिँ मैले कहिले पनि त्यो चाहिँ ब्याड फिल गरिनँ सर। एकदम यो चाहिँ सधैँ चाहिँ हामी अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ, हामीहरू पछाडि धेरैजनाको चाहिँ भविष्य छ भनेर चाहिँ सोचेर हामी चाहिँ एकदम मेहनत गरेर अगाडि बढ्यौँ सर हजुरको।
यो सुरुवात गर्दा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म सुरुवात गर्दाखेरि भर्खरै 17 वर्ष पुगेर 18 वर्षबाट चाहिँ मैले यो काम चाहिँ हजुरको सुरु गरेको हजुर। 17 वर्ष कम्प्लिट भएर 18 वर्ष लागेपछि
त्योभन्दा पहिला तपाईँले कतै कामै गर्नु भएन कि अरू केही काम गर्नु?
थोरै अनुभव लिने अवसर पाएँ। मेरो चाहिँ फ्यामिलीको कोही मेम्बरहरू चाहिँ यही काममा चाहिँ आबद्ध हुनुहुन्थ्यो र उहाँहरूसँगै म मेरो चाहिँ आफ्नो कलेजको टाइम पछि चाहिँ मेरो फ्री टाइम चाहिँ मैले चाहिँ म +2 पढ्दै गर्दाखेरि मेरो कम्प्लिट फ्री टाइम चाहिँ म यो काममा, मलाई एकदम सानैदेखि चाहिँ एकदम इन्ट्रेस्ट थियो यो काम चाहिँ, यस्तो हातबाट बनाउने सिपमूलक काम गर्नुपर्छ भन्ने लागेको भएर चाहिँ म उहाँहरूसँग मेरो लेजर टाइममा चाहिँ म उहाँहरूसँग जाने, सिक्ने, उहाँहरूले गरिरहेको हेर्ने गरेर चाहिँ म हजुरको चाहिँ त्यो सुरुबाट चाहिँ मैले त्यसरी चाहिँ मैले काम सिकेको हजुर।
के छ त अबको योजना?
होइन, यो योजना चाहिँ हामीले यसलाई अझै व्यवस्थित गरेर आगामी दिनमा चाहिँ अझै हाम्रो चाहिँ नम्बर अफ मेम्बर्सहरू बढाएर होइन, हामी चाहिँ यो नेपालबाट बनेको हस्तकलालाई विश्व बजारमा चाहिँ हामी अझै धेरै चाहिँ हामीले चाहिँ ब्रान्डिङ गरेर, प्रमोसन गरेर हामी चाहिँ हाम्रो प्रोडक्टलाई इन्ट्रोड्युस गर्ने र यसलाई अझै राम्रो गरेर लैजाने भन्ने चाहिँ हाम्रो योजना छ हजुरको।
तपाईँकोमा पाउने चाहिँ यही भनेको खेलाउनसँग रिलेटेड नै हो बढी,
हजुर, हामीमा चाहिँ हामीले उत्पादन गर्ने प्रोडक्टहरू भनेको चाहिँ हजुर हामीले उत्पादन गर्ने सामानहरू चाहिँ धेरै चाहिँ हाम्रो डेकोरेसन पर्पोजको लागि हुन्छ र चाहिँ लिभिङ थिङ्सहरू हामीलाई जुन घरमा डेकोरेसनको लागि चाहिने हजुरको चाहिँ जुत्ता बनाउँछौँ हामीले, टोपी बनाउँछौँ, हजुरको चाहिँ युजेबल थिङ्सहरू पनि हामी बनाउँछौँ हजुरको, र किचेनहरू भयो, क्वाइन पर्सहरू, ब्याग्सहरू, लगाउने जुत्ता चप्पल पनि हामी बनाउँछौँ हजुर।
अथवा सजावटको सामग्री मात्रै? यो भनेको लगाउने जुत्ता, चप्पल, टोपी अनि ब्याग सबै बनाउनुहुन्छ।
हजुर, ब्याग्सहरू पनि बनाउँछौँ, सबै बनाउँछौँ हजुर। हजुर हजुर हजुर
तपाईँ चाहिँ यही क्षेत्रमै काम गर्नै मन छ तपाईँलाई, बढी जति विस्तार गरे पनि यसैमा?
हजुर, मेरो चाहिँ एकदम स्पष्ट छ हजुर। मेरो चाहिँ म भविष्यमा मैले चाहिँ यही व्यवसायले मलाई आज यहाँसम्म ल्यायो, यति धेरै मान्छेलाई रोजगार दिने, यति चाहिँ नेसनली इन्टरनेसनली सबैले चिन्ने एउटा चाहिँ प्लेटफर्म बन्यो यही कामबाट भने पक्कै पनि मैले यसलाई रेस्पेक्ट गरेर यसलाई चाहिँ अझै राम्रो बनाएर चाहिँ लैजाने चाहिँ मेरो योजना छ हजुरको।
जसरी सुरुवातमा अब तपाईँले जिरोदेखि सुरु गरेर यहाँसम्म आइपुग्दा चाहिँ त्यो के गर्यो भने चाहिँ त्यसरी आउन सकिँदो रहेछ सजिलोसँग?
हजुर, यसको लागि चाहिँ मेरो चाहिँ पहिला त आत्मविश्वास हुनु पर्यो हजुरको। मैले गरिरहेको काम ठिक छ कि छैन, मैले राम्रो गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ आफूले पहिला फिल गर्नु पर्यो। मैले काम गर्दै गर्दाखेरि मेरो पछाडि मैले गरेको निर्णयले मेरो पछाडिका मसँग हुनुभएको, मसँग आबद्ध भएको टिमले चाहिँ राम्रो चाहिँ सुविधा, त्यसले बेनिफिट पाउनु भएको छ कि छैन भन्ने कुराले पनि ठुलो चाहिँ महत्त्व राख्दछ। मलाई चाहिँ आत्मविश्वास, यो काम गऱ्यो भने चाहिँ तपाईँको हाम्रो धेरैजना मान्छेलाई चाहिँ मैले चाहिँ समेट्न सक्छु र एउटा रोजगारी सिर्जना गर्न सक्छु। स्वदेशमै बसेर चाहिँ अरूमा डिपेन्ड नभई चाहिँ हामी आफ्नो एउटा स्वतन्त्र रूपमा चाहिँ हामीले काम गरेर अगाडि बढ्न सकिन्छ भन्ने विश्वासले चाहिँ आजसम्मको यात्रा चाहिँ हजुरको आइपुगेको छ हजुर।